आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई माउन्टेन टेलिभिजनमा धेरै धेरै स्वागत गर्दछु। म सत्यनारायण मानन्धर। यति बेला हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिकामा रहेको हाट बजार, रूपन्देही जिल्लाकै ठुलो हाट बजार, जुन धेरै वर्ष अगाडिदेखि यहाँ हप्तामा दुईचोटि बुधबार र शनिबार बजार लाग्ने गर्दछ र यसलाई रूपन्देही जिल्लाकै ठुलो हाट बजार पनि भनिन्छ। र तिहार आगमन भएसँगै यो 2077 सालको दीपावली तिहारमा यहाँ कसरी किनमेल भइरहेको छ, तिहारमा फुलमालाहरू कसरी बेचिएका छन्, झिनिया रोटी कसरी बेचिएका छन् र अहिले कोरोनाको महामारी पनि छ, विगतका वर्षहरूमा तिहारको बेलामा कसरी बिक्री वितरण गरिन्थ्यो, कतिको व्यापार भएको थियो र यस वर्ष यो कोरोना महामारीको सङ्क्रमण भइरहँदा यहाँ बिक्रीबट्टा कस्तो छ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। देख्न सक्छौँ हामीले अगाडिपट्टि मुमफलीको डिब्बा, यसै गरी छोरा अनि किसमिस, यो सबै भाइ मसला तिहारको लागि दिदीबहिनीहरूले आफ्नो भाइहरूलाई दिने भाइ मसलाको सामग्री यो देख्न सक्छौँ। यतापट्टि गुलाबी रङ, पहेँलो रङ, यस्तै गरी रातो रङ, हरियो रङ, निलो रङ र सिन्दुरी रङ पनि देखिरहेका छौँ। यो पनि सबै तिहारमा आफ्ना भाइहरूको लागि दिदीबहिनीहरूले सप्तरङ्गी टिका लगाइदिने गर्नुहुन्छ। हामीले देख्न सक्छौँ अगाडिपट्टि भाइ मसलाको प्याकेटहरू पनि छ डिब्बामा र यहाँ यो पसलमा भाइ मसला कसरी बिक्री भइरहेको छ यो तिहारमा भन्ने कुराकानी हामी गर्नेछौँ। स्वागत छ यसलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको परिचय पाऊँ न।
नाथु प्रसाद कानु।
नाथप्रसाद कानुजी। अनि यो जुन भाइ मसलाको व्यापार, जुन तपाईँले काजु, किसमिस, ओखर, रङहरू, भेली यसरी हामीले देख्न सक्छौँ, किसमिसहरू विभिन्न प्रकारका जुन यहाँ सामानहरू छ, यो कति वर्षदेखि बेचिराख्नु भएको छ?
यो 15-16 वर्ष भइसक्यो।
15-16 वर्षदेखि। अनि अहिले यो 15-16 वर्षमा आइरहँदा अहिले यस वर्ष कोरोनाको महामारी पनि छ, विगतको वर्षको तिहार र अहिलेको तिहारमा कतिको फरक पाउनुभएको छ सामान बिक्रीमा?
बहुत 75%को फरक भइसक्यो सर।
75%को फरक छ। अनि अहिले व्यापार त्यति राम्रो छैन, किन होला त्यस्तो भएको
छैन छैन। अब कोरोनाको महामारी हो कि के भन्ने सर, अब त्यही कुरो हो।
कोरोनाको महामारीले गर्दा? अनि यो सामग्रीहरू कहाँबाट लिएर आउनुहुन्छ?
यहीँ किन्छौँ हामीले।
यहीँ किन्नुहुन्छ। अनि यो भाइ मसलाको जुन प्याकेट हामीले त्यहाँ देख्न सक्छौँ, कति रुपियाँ पर्छ त्यसलाई?
त्यही 50 रुपियाँ खुद्रा बिक्री हो।
50 रुपियाँ। सबै मिसाएर बेच्नु भएको छ।
त्यही ल्याउन्छ सर, 50 रुपियाँ खुद्रा बिक्री।
ए 50मा। अनि त्यो 50 रुपियाँको मात्रै छ कि त्योभन्दा अलि महँगो पनि छ?
महँगो पनि छ, महँगो।
महँगो पनि छ। अनि यो सप्तरङ्गी टिकाहरू कसरी बेच्नु भएको छ?
त्यही तपाईँको त्यो खुल्ला प्याकेटमा 20 रुपियाँ 50 रुपियाँ दुई थरीको छ।
ए दुई थरीको छ।
हजुर,
अनि यो मालाहरू पनि देख्न सक्छौँ हामीले, झिलिमिली रङ्गी चङ्गी मालाहरू झुन्डाउनु भएको छ। अलिक पुरानो पुरानो रहेछ, किन यो वर्ष नयाँ नआएर हो?
नयाँ नआएर हो सर, यही मात्रै पनि बिक्री छैन।
नयाँ नआएर। ए कहाँदेखि ल्याउनुहुन्छ यो मालाहरू?
यो माला त हामीले यहीँ लिन्छौँ, यहीँ मन्डीबाट हो, अमरपथबाट हो।
वास्तवमा यो अमरपथमा लिए पनि इन्डियाबाट आउने हो अथवा नेपालकै प्रोडक्सन हो यो?
होइन त इन्डियाबाट आउने होला नि त।
त्यो अहिले इन्डियाबाट नआएको कारणले होला।
हो त्यही हो।
अनि यो मालाको बिक्री कस्तो छ अहिले?
छैन, केही छैन, छैन।
छैन है। हस्, धन्यवाद छ यहाँलाई।
हस् त, धन्यवाद सर।
आदरणीय दर्शक महानुभाव, यति बेला यहाँ प्लास्टिकका मालाहरू, विभिन्न रङका झिलिमिली मालाहरू अनि मोती जडित यो मालाहरू पनि सजाएका हामीले देखिरहेका छौँ। र तलपट्टि हामीले देख्न सक्छौँ यहाँ भाइ मसलाहरू जुन भाइ तिहारमा दिदीहरूले भाइलाई टिका लगाइदिएर उपहार स्वरूप दिने गरिन्छ। यस्तै गरी देख्न सक्छौँ अझ अगाडिपट्टि यहाँ विभिन्न देवी देवता लक्ष्मीजी र गणेशजीको मूर्तिहरू सजाएर राखेको छ बिक्रीको लागि। र यहाँ कस्तो खालको बिक्री भइरहेको छ, ग्राहक महानुभावहरू आउनुभएको छ कि आउनुभएको छैन भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सर।
अनि हजुरको शुभ नाम?
मेरो शुभ नाम कमलेश पटुवा हो र मेरो दोकानको नाम, मेरो फर्मको नाम कामराज पूजा सामग्री हो।
कामराज पूजा सामग्री। र जस्तो यो अहिले तपाईँले यहाँ सामान विभिन्न खालका देवी देवताको जस्तो गणेशको, लक्ष्मीजीको मूर्ति सजाएर राख्नुभएको छ, मालाहरू, प्लास्टिकका मालाहरू छन्, भाइ मसलाहरू छन्, कस्तो छ अहिले यो साल बिक्री चाहिँ?
यो साल बिक्री पहिला जस्तो छैन, तर ठिकै पनि भन्न पर्छ।
जस्तो पोहोर परारको जस्तो चाहिँ बिक्री छैन, किन होला यस्तो बिक्री कम भयो?
पोहोर परार जस्तो छैन अहिले सर। यो कोरोनाले गर्दा अलि मान्छेसँग पैसा नभएको होला, त्यही भएर होला।
अनि जस्तो यो विभिन्न देवी देवताको मूर्तिहरू छ, यो कहाँदेखि ल्याउनु भएको?
यो चाहिँ इन्डियादेखि आउँछ, यहाँदेखि पनि आउँछ कहीँ कहीँ।
जस्तो मानिलियो एउटा गणेशजीको मूर्ति जुन मिडियम साइजको छ त्यसलाई कति रुपियाँ पर्छ होला?
सर हेरी हेरी रेटको छन्। तपाईँको सबभन्दा ठुलो चाहिँ सानो चाहिँ तपाईँको 80 रुपियाँदेखि
यो कुन हो? 80 रुपियाँको कुन हो?
80 रुपियाँदेखि तपाईँको 1200सम्मको छ।
1200सम्मको छ।
यसलाई तपाईँले सर 150 रुपियाँ पर्छ।
यो 150 रुपियाँ पर्छ होइन? र यो अहिले कतिको बिक्री भइरहेको छ?
अहिले त पहिले जस्तो छैन, तर ठिकै पनि भन्ने हो सर। अहिले आज त बिक्दैन, भोलि पर्सि चाहिँ हेर्ने हो व्यापार कस्तो छ।
र हामीले देख्न सक्छौँ यतापट्टि भाइ मसलाका सामानहरू पनि रहेको छ। यहाँ केही कस्टमरहरू आउनुभएको छ होइन? हामी यो भाइ मसलाहरूलाई कति कति रुपियाँ पर्दो रहेछ भनेर हामी कुराकानी पनि गर्नेछौँ। यसको कति रुपियाँ पर्ने हो?
यो 15 रुपियाँ,
15 रुपियाँ पर्छ यसलाई। अनि जस्तै यहाँ हामीले यो डिब्बामा पनि देखिरहेका छौँ भाइ मसला, यसको कति रुपियाँ पर्ने हो?
यसलाई 40,
40 रुपियाँ पर्छ यसलाई। अनि यस्तै गरी यो काजुहरू छ, यो प्याकेटको कसरी पर्छ यो?
350 रुपियाँ।
350 रुपियाँ। यो कति ग्रामको छ यो?
100 ग्राम,
100 ग्रामलाई 350 रुपियाँ। अनि यस्तै गरी यो बदामहरू
त्यो 350 को 200 ग्राम।
यो 200 ग्रामको। र यस्तै गरी किसमिसहरू छ, यहाँ विभिन्न सामग्रीहरू छ। हामीले देख्न सक्छौँ। उहाँहरूले भन्नुहुन्छ अहिले बिक्री निकै कम भएको अवस्था छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। र यस्तो देख्छौँ बडा राम्रो खालको सुन्दर आकृतिको यहाँ पालाहरू पनि छ। के को पाला हो यो?
यो पालो बियो हो,
बियो के को बनेको छ?
यो माटोको।
माटोको बनेको छ। यो कति रुपियाँ पिस पर्ने हो? 20 रुपियाँ पिस पर्ने हो। हस्, धन्यवाद छ यहाँलाई।
ल thank you.
र यतापट्टि साइडमा हामीले देख्न सक्छौँ यहाँ विभिन्न सप्तरङ्गी रङहरू टिकाको लागि यहाँ सजाएर राखिएको छ र दिदीबहिनीहरूले आफ्नो भाइको लागि टिका लगाउनको लागि यहाँ सप्तरङ्गी रङहरू पनि यो टिकाहरू पनि किन्न आउनुभएको अवस्था छ। र हामीलाई यहाँका व्यापारी महानुभावले बताउनु भए अनुसार विगतको वर्ष जस्तो अहिले व्यापार छैन, कोरोनाको महामारीले गर्दाखेरि यहाँ सामान किन्नेको लर्को पनि कमै रहेको छ भनेर हामीले जानकारी दिनुभएको छ उहाँहरूले। आदरणीय दर्शक महानुभाव, यति बेला हामी यही बुटवलको हाट बजारमै छौँ र मैले देख्न सक्छु मेरो पछाडिपट्टि एउटा मादलको पसल जुन अहिले तिहारमा देउसी भैलो खेलेर पनि मादल बजार मनाउने गरिन्छ। हामी यहाँ कस्तो बिक्रीबट्टा छ यो तपाईँहरूलाई जानकारी गराउनेछौँ। र मैले देख्न सक्छु यहाँ धेरै विभिन्न खालका मादलहरू यहाँ हामीले देख्न सक्छौँ, विभिन्न खालका मादलहरू छ र यहाँ भर्खर एकजना कस्टमरले मादल पनि यहाँ किनेर प्याक गराइरहेको हामीले देखेका छौँ। र हामी यहाँ कुरा गर्नेछौँ यहाँको साउजीसँग। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको परिचय पाऊँ न।
पद्मनारायण मानन्धर अनि पसलको नाम जसी गिफ्ट एन्ड मादल पसल सप।
ए, अनि यो जसी गिफ्ट एन्ड मादल सपमा चाहिँ तपाईँहरूले यो म्युजिकको वाद्यवादनहरू बेच्नुहुन्छ। कति वर्षदेखि सञ्चालन गर्दै हुनुहुन्छ यो पसल?
मेरो 12 वर्षदेखि सञ्चालनमा छ।
12 वर्षदेखि हो। अनि धेरै टाढा टाढाको मान्छेहरू आउँछन् होला नि।
हजुर, पाल्पाको भयो, स्याङ्जाको भयो, गुल्मी अर्घाखाँची भयो, अन्त कपिलवस्तु, नवलपरासी, रूपन्देहीको आउनुहुन्छ।
अनि अहिले यत्रो टाढा टाढाबाट तपाईँका मादल लिन आउँदो रहेछन्, यो वर्ष मादलको व्यापार कस्तो छ?
एकदम न्यून छ यो वर्ष। अहिले कोरोनाले गर्दाखेरि अब केही छैन भनेको जस्तो सामान पाउँदैन, छालाहरू पाउँदैन, त्यसले गर्दा गाह्रो छ, खरी पाउँदैन, काम गर्ने मान्छेको समस्या छ, विविध कुराको चाहिँ समस्या छ अहिले योपालि।
अनि यो मादलहरू विभिन्न साइजका रहेछन्, कति कति दामका छन्? यो एउटा गोटा एक प्रति गोटालाई कति पर्छ होला?
1500, 2500, 2000 हेरी छ, त्यही अनुसार साइज अनुसार 4500, 6500सम्म पाउनुहुन्छ।
हेरी हेरी छ। अनि यो मादल तपाईँले आफै यहीँ बनाउनुहुन्छ अथवा चाहिँ कतैबाट आयात गरेर मगाउने हो, नेपालबाट अथवा भारतबाट, कहाँबाट आउँछ मादलहरू?
सबै नेपालबाट आउने, बाख्राको छाला ल्याएर बनाउने, गोरुको तनाहरू भयो, खरीहरू भयो, छालाहरू ल्याएर आएर यहीँ नेपालमै बनाउने, आफ्नै ठाउँमा बनाउने, स्वदेशमै बनाउने हो।
तपाईँले पनि खरिद गरेर ल्याउनुहुन्छ?
सामान खरिद गरेर ल्याउने, मिहिनेत चाहिँ गर्ने कालीगढलेहरूले बनाउने हो।
हस्
विगतका जस्तोमा अहिले छैन।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्ते,
अनि हजुरको परिचय पाउँ न।
म मिना देवी मानन्धर।
मिना देवी मानन्धर। अनि यो अगाडिपट्टि यो तिहारको लागि यो झिनिया रोटी, रङ्गी बिरङ्गी रोटी राख्नुभएको छ, कसरी बेचिराख्नु भएको छ यसलाई?
यसलाई अब पहिला जस्तो व्यापार छैन, अब कम्पिटिसन छ, अब मिलाएर 200 220 त्यसरी बेचेको छु।
यो पिसलाई 220 हो कि यो कतिलाई 220?
दर्जनको।
दर्जनको 220। अनि विगतको वर्षमा जसरी तिहारहरूमा रोटी बिक्थ्यो, अहिले कस्तो छ बिक्रीबट्टा?
अहिले त छैन, एकदमै गाह्रो छ, अहिले व्यापारै छैन पहिला जस्तो। त्यही भएर पहिला 300मा बेचेको रोटी अहिले 200मा बेच्नु परेको छ।
ए भनेपछि यो पहिला र अहिलेमा फरक छ, किन यस्तो भएछ त?
अहिले खै अब यो महामारीले हो जस्तो लाग्छ।
कोरोनाको महामारीले गर्दाखेरि। अनि जस्तो लिने मान्छेहरू आउनुभएको छ, अलिक टाढा भएर बेच्नु भएको छ कि सँगै छोइनु भएको छ कि के गरेर कसरी बेचिराख्नु भएको छ?
होइन, अलिक टाढै छौँ हामी, एक एक मिटरको दुरीमा बेचिछ।
टाढै छ। हस्, धन्यवाद छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
स्वागत, धन्यवाद।
अनि हजुरको परिचय पाऊँ न।
मेरो घर गेडा 7 सूर्यपुरा गाउँ छतरपुरा हो। यहाँ आएको पाला बुटवलमा पाला बेच्न।
यो पाला बेच्नको लागि आउनुभएको, अनि यो पाला के को लागि हो खास?
हजुर हजुर, दीपावलीको लागि हो, लक्ष्मी आमाको पूजाको लागि हो।
दीपावली, ए लक्ष्मी आमाको पूजाको लागि हो। अनि यो कसरी बेचिराख्नु भएको छ?
30 रुपियाँ 40 रुपियाँ दर्जन।
दर्जनको।
हजुर।
अनि अहिले कस्तो छ त व्यापार? हिजो विगतका वर्षमा पनि बेच्नुहुन्थ्यो होला, अनि पहिलाको साल तिहारमा र अहिलेमा बिक्रीमा के फरक छ?
अहिले त तैँले अलिअलि कम भएछ बिक्री। पर साल त धेरै भएको थियो, कोरोनाले गर्दा कम भएछ अलिअलि बिक्री।
अनि यो तपाईँले आफै बनाउनुहुन्छ कि किनेर ल्याएर गर्ने हो?
होइन, मैले बनाएको होइन, भाइले बनाएको हो। त्यहीले मैले पनि घरमा बनाएको हो, तर भाइलाई सहयोग गरेको मैले।
आफ्नै घरमा बनाउनुहुन्छ? ए भाइले सहयोग गरेको। र अहिले कतिको बिक्री छ त?
अहिले ठिकै ठिकै बिक्री भन्नु पऱ्यो।
भने जस्तो सोचे जस्तो छैन।
छैन, सोचे जस्तो छैन।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेला देख्न सक्छौँ यहाँ अगाडिपट्टि बिमिरोहरू राखिएको छ, जुन भाइ तिहार अथवा लक्ष्मी पूजामा नभई नहुने सामग्री मध्ये पर्छ। र यस्तै गरी हामीले त्यहाँ सेतो रङको फुल पनि देख्न सक्छौँ, चिउरीको पत्ता पनि देखिरहेका छौँ, जुन भाइहरूलाई पूजा गर्नको लागि अथवा सामग्री राख्नको लागि यसैको टपरी गुनिन्छ। र हामीले देख्न सक्छौँ यहाँ अगाडिपट्टि एकजना दिदी बसिराख्नु भएको छ यो सामग्री बेच्नको लागि। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर,
अनि हजुरको शुभ नाम?
मेरो भीमा हो।
भीमाजी। कहाँदेखि आउनुभयो यो सामान बेच्न?
म यो पाल्पा हारथोकबाट।
पाल्पा हार्थोकदेखि यहाँ बुटवल आउनुभएको छ बेच्नलाई।
हजुर, के गर्ने हो,
अनि यो बिमिरोहरू कसरी बेचिराख्नु भएको छ?
मैले यहाँ उहाँ साथीमा ल्याएर खरिदेर ल्याएको, साथीमा ल्याएर 70 यहाँ बेचिरहेको छु।
हजुर, यो एउटा बिमिरोलाई चाहिँ 60 रुपियाँमा ल्याएर हजुरले 70मा बेच्नु भएको छ।
हजुर,
अनि यो चिउरीको पत्तालाई नि 40 रुपियाँ।
चिउरी 40,
अनि यो सेतो फुललाई 20 रुपियाँ।
यो त 20 रुपियाँ हो।
के फुल भन्छ यसलाई?
यसलाई बुकी फुल भन्छ।
बुके फुल भन्छ होइन?
यो लक्ष्मी पूजा गर्नलाई
र अनि तपाईँ अहिले मात्रै यो वर्ष मात्रै बेच्न आउनुभयो कि हरेक वर्ष आउनुहुन्छ?
हरेक वर्ष आउँछु।
अनि पहिला पहिला पनि बेच्न आउनुहुन्थ्यो, पहिलाको व्यापार र अहिलेको व्यापारमा के फरक छ?
पहिलाको व्यापारमा अलि सस्तो हुन्थ्यो कि अहिले धेरै महँगो छ, पाडीहरू पनि धेरै बाठो भएन। अब के गर्ने हो, अब ल्याएर 10 रुपियाँ 5 रुपियाँ खानै पर्यो।
अनि कतिको मान्छे आइरहेछन् त किन्नलाई?
किन अब पोहोर परारको जस्तो व्यापार छैन।
पोहोर परारको जस्तो व्यापार छैन, किन होला यस्तो व्यापार नभएको?
खै मान्छे आए पो हुने हो, मान्छे आउन्नन्। अब पात पनि थोरै ल्याएको थियो, यति छ। अब बेहोरा पनि फोहोर।
अब यति थोरै सामान लिएर आएर बिक्री पनि भएको छैन, उहाँदेखि भाडा तिरेर आउनुभएको छ, अनि कसरी चल्छ त?
अब के गर्ने हो, अब बाध्यताले पनि आउनै पर्छ मलाई। अब यसो हुन्छ कि भन्ने आश गरेर आउने हो कि, र अब नभए त के गरौँ त नि, भयो होला नभए नहोला भनेर हिँड्ने।
ल हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि।
हजुर।
आदरणीय दर्शक महानुभाव, हामीले देख्न सक्छौँ यति बेला पहेँलो अनि सुन्तला कलरको, गुलाबी कलरको र फेरि रङ्गी बिरङ्गी प्लास्टिकका माला पनि हामीले देखिरहेका छौँ। र यस्तै गरी यता तलपट्टि हामीले देख्न सक्छौँ यहाँ झिलिमिली बत्तीहरू सजाएर राखिएको छ। झिलिमिली बत्ती जुन दीपावलीमा सजाइन्छ घर घरमा। र यहाँ एकजना महानुभाव हुनुहुन्छ जुन बिक्रीको लागि बस्नुभएको छ, उहाँसँग हामीले कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो रमिनदिन मिया, मेरो दोकानको नाम चाहिँ न्यू चाँद gift house.
New Chand gift house. अनि तपाईँले यहाँ यो मालाहरू पनि झुनाएर राख्नुभएको छ अनि झिलिमिली बत्ती पनि राख्नुभएको छ। यो प्लास्टिकको माला कहाँदेखि आउँछ?
यो हाम्रो दिल्लीदेखि आउँछ।
दिल्लीदेखि आउँछ। र यो प्रति गोटा माला कसरी बेचिराख्नु भएको छ?
हामीले यहाँ 100 रुपियाँ पिस बेचिराखेको छौँ।
100 रुपियाँ पिस। यो रिटेल दोकान हो कि होलसेल पसल?
यो होलसेल पसल हो।
होलसेल पसल। होलसेलमा एउटा माला चाहिँ 100 रुपियाँ पर्ने भयो। कति मिटर लामो छ यो?
यो हेर्नु न, 2-2.5 मिटर होला।
2-2.5 मिटरको। अनि यो झिलिमिली पनि बत्ती बेचिराख्नु भएको छ होइन, यो कसरी बेच्नुहुन्छ यो झिलिमिली बत्तीहरू प्रति गोटा?
अब यो हेरी हेरी छ, अब तपाईँको होलसेल फुटकर छुट्टै छुट्टै रेट नै हुन्छ है। अब तपाईँको 125देखि लिएर 500 550सम्मको हामीसँग रेसियोको छ।
विभिन्न सामान अनुसारको मूल्य छ। र अहिले विगतका वर्षको दीपावली र तिहारमा र अहिलेमा के फरक पाउनुहुन्छ? कतिको बिक्रीबट्टा छ तपाईँको पसलमा?
अहिले पोहोरको लेखी त धेरै फिक्का नै छ है, बजारको रौनक पनि त्यति छैन। अब यो कोरोना भाइरसको कारणले हो सायद अहिले त्यति तिहारको चाहिँ व्यापार मेरी बाबै भन्ने जस्तो लागेको छैन।
र सामान कतिको राख्नुभएको छ? विगतको वर्षमा जस्तै राख्नुभएको छ अथवा अहिले अलि कम गर्नुभएको छ?
होइन, सामान त हामीले उही रेसियोमै नै राखेको छौँ, सामान त कम गर्न भएन होइन। अब व्यापार आफ्नो ठाउँमा छ, व्यापार होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर सामान त हामीले चाहिँ पर्याप्त मात्रामा राख्नु पर्यो नि।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेला तपाईँहरू समक्ष हामीले लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत बुटवल नगरपालिकामा लाग्ने हाट बजारमा तिहारको सामग्रीहरू के कसरी बिक्री भइरहेको छ भन्ने विषयवस्तु प्रस्तुत गरिरहेका थियौँ। र अहिले भने हामी हाट बजारदेखि थोरै तलपट्टि जुन बुटवलको व्यापारिक केन्द्र हो अमरपथ लाइनमा छौँ र यहाँ तिहारको लागि झिलिमिली बत्तीहरू सजाएर राखिएको छ र यो तिहारमा झिलिमिली बत्तीको व्यापार व्यवसाय कसरी भइरहेको छ, यस्तै गरी बत्तीसहित यहाँ कपडाका पसलहरू पनि छन् र ती कपडाका पसलहरू, फेन्सी पसलहरूमा पनि यो तिहारमा कसरी व्यापार बट्टा भइरहेको छ, विगतको वर्ष र अहिलेमा के फरक छ, पाउनु भएको छ अथवा कसरी बिक्री भइरहेको छ भन्ने विषयमा यहाँका व्यापारी वर्गहरूसँग हामी कुराकानी प्रस्तुत गरिरहेका छौँ। त्यति बेला हामीले देख्न सक्छौँ अगाडिपट्टि स्क्रिनमा झिलिमिली बत्ती बलिरहेको छ। दीपावली हाम्रो घर आँगनमा आइसकेको छ, 2077 सालको दीपावली र भाइटिका पनि नजिकै नजिकै आइसकेको छ। र यो बुटवल बजारमा अहिले यो झिलिमिली बत्तीको व्यवसाय कस्तो छ भनेर हामी कुराकानी गर्नेछौँ। म एउटा पसलभित्र पसिरहेको छु, देख्न सक्छु घडीहरू, यस्तै गरी विभिन्न इलेक्ट्रिक आइटमहरू देखिरहेको छु र झिलिमिली बत्ती पनि छ। र यहाँ यस दोकानको साउजी नजिक आइपुगेको छु, म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि हजुरको परिचय दिनुहोस् न।
राजकुमार श्रेष्ठ, बुटवल इलेक्ट्रोनिक पसल हो।
राजकुमार श्रेष्ठजी, बुटवल इलेक्ट्रोनिक पसल होइन, र जुन अमरपथमा छ। अनि यो झिलिमिली बत्ती पनि राख्नु भएको छ, कस्तो छ यसको व्यापार व्यवसाय?
व्यापार धेरै तल डाउन छ, व्यापार छैन पहिलाको दाँजोमा। अब के भन्ने, अब झिलिमिली मात्र होइन, अब अरू सबै सामान पनि चाहिँ छ त। अब चाहिँ महँगो महँगो सामानहरू चाहिँ बिक्नु छोड्यो, सस्तो सामानहरू माल छैन, अब व्यापार छैन, डाउन छ अहिले,
व्यापार छैन। जस्तो अहिले यो दीपावलीको समय छ, बत्तीहरूको व्यापार, यो झिलिमिली बत्ती जुन लक्ष्मी पूजाको लागि सजाइने गरिन्छ, घर घर सजाइन्छ अनि मन्दिर सजाइन्छ, त्यस्तो बेलामा त यो झिलिमिली बत्ती बिक्नुपर्ने हो। विगतमा कति बिकेका थिए र यो वर्षको तिहारमा कस्तो छ बिक्री?
धेरै कम, धेरै कम छ अहिले। कोरोनाले गर्दा पनि अब धेरै कुरो घरमा अब चाहिँ अब दुःख परेको छ, शोक परेको छ। त्यसले गर्दा पनि दीपावली नमनाउने भएको हुनाले होला अहिले चाहिँ चहलपहल पनि छैन, व्यापार पनि छैन,
अनि भन्नुपर्दाखेरि विगतको वर्षभन्दा एकदमै कम छ।
एकदम कम, धेरै कम छ।
अनि यो सामानहरू कहाँबाट लिएर आउनुहुन्छ? अहिले यो वर्षलाई आयात गर्नुभयो कि गर्नु भएन अथवा पुरानै सामान हो के हो?
पुरानो पनि छ, नयाँ अहिले खरिदेको सामान पनि छ। अहिले आएको सामानहरूमा अलिक महँगैमा आएको छ।
अनि नर्मल्ली एउटा यो झिलिमिली लाइट बेच्नु पर्दाखेरि कति रुपियाँमा बेच्नुहुन्छ?
अब 110, 120देखि लिएर 500सम्मको छ रेट।
500सम्मको हेरी हेरी छ। जस्तो यो बत्ती छ नि, दियो देखिरहेछ हामीले, झिलिमिली लाइटैसहितको पाला जस्तो दियो, यसलाई कतिमा बेच्नुहुन्छ?
यो पल्ला 160 रुपियाँ।
160 रुपियाँमा बेच्नुहुन्छ। र अरू के के सामग्री छ तपाईँकोमा?
त्यही झिलिमिलीहरू छ, झालरहरू भइहाल्यो चाहिँ 200 मिटर, 100 मिटर, 300 मिटरसम्म छ। अनि त्यसपछि स्ट्रिप लाइट थियो, भ्याइयो त्यो अहिले। अब अहिले चाहिँ लास्ट लास्ट सामान छ, धेरै छैन। सामान पनि धेरै मगाइएन हामीले, त्यही भएर चाहिँ अहिले अब छ 2 दिनसम्म व्यापार होला, त्यसपछि चाहिँ छैन।
हस् त, हामीसँग कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
त हामीले देख्न सक्छौँ यति बेला हाम्रो अगाडिपट्टि यहाँ सोकेसमा हामीले ढाकाका टोपीहरू देखिरहेका छौँ, जुन तिहारको बेलामा आफ्नो प्यारो भाइहरूलाई दिदीहरूले टिका लगाइदिइसकेपछि टोपी लगाइदिने चलन पनि छ। र हामी यति बेला ढाका टोपी पाइने ठाउँमा आएका छौँ र यहाँ कसरी बिक्री भइरहेको छ भनेर हामी कुराकानी पनि गर्नेछौँ। हामीले देख्न सक्छौँ अगाडिपट्टि यहाँ दिदीबहिनीहरूले आफ्ना भाइहरूको लागि ढाका टोपी किन्नको लागि टोपी छानिरहेको दृश्य पनि हामीहरूले तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। स्वागत छ होला माउन्टेन टेलिभिजनमा।
हजुर, धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो प्रसन्ना मगर,
रोशना मगरजी, कहाँदेखि हजुर?
पाल्पादेखि।
ए, पाल्पादेखि बुटवलमा टोपी किन्न आउनुभएको छ। पाल्पामा पनि ढाकाको टोपी पाइन्छ होइन र? प्रसिद्ध छ होइन र?
हजुर, एकदमै छ, तैपनि यहीँ बस्छु अनि त्यही भएर अब जाँदाखेरि लानु भनेर।
ए, अनि यो कसको लागि ढाकाको टोपी किन्न आउनुभएको?
यो दाईहरूको लागि।
दाईहरूको लागि। र यो भाइटिकामा टिका लगाइदिइसकेपछि होला नि होइन?
हजुर हजुर, टिका लगाइदिइसकेपछि अनि लगाइदिने, त्यही हो।
अनि यो वर्षको तिहार कसरी मनाउने विचार गर्नुभएको छ?
त्यही हो, अब कोरोनाले गर्दाखेरि अब त्यस्तो धुमधाम होला जस्तो छैन होइन, अब घरमै अलिक डिस्टेन्स अब होइन कायम गरेर त्यही घरमै रमाइलो गर्ने विचारमा।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शक महानुभाव, देख्न सक्छौँ यहाँ ग्राहक महानुभावहरूले टोपी लिन आइराख्नु भएको अवस्था छ भने यहाँका पसल व्यवसायीका साउजीहरूले चाहिँ यहाँ टोपी देखाइराख्नु भएको छ, विभिन्न थरी थरीको टोपी देखाइराख्नु भएको छ भने ग्राहक महानुभावहरूले आफ्नो अनुकूलको आफूलाई मनपर्ने खालको टोपीहरू छानिराख्नु भएको छ, हामीले देख्न सक्छौँ। र यसै गरी यस पसलमा ढाकाका विभिन्न सामानहरू अनि पनि पाइँदो रहेछ। यहाँ ढाका टोपी अनि ढाकाका कपडाहरू, यसै गरी यहाँ विभिन्न ढाकाका टाईहरू भयो, ढाकाका टाई, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ ढाकाको चाहिँ ब्यागहरू पनि पाइँदो रहेछ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्ते, यहाँलाई पनि स्वागत छ।
अनि हजुरको शुभ नाम?
महेश प्रसाद श्रेष्ठ।
महेश प्रसाद श्रेष्ठजी, यो तपाईँले ढाकाको टोपीहरू राख्नुभएको रहेछ आफ्नो पसलमा, ढाकाको सामग्रीहरू, यो कति वर्षदेखि व्यवसाय गर्दै आउनु?
यो त यो थर्ड जेनेरेसन हो। यो 28 सालदेखि 22 सालदेखि बुवाले सुरु गर्नुभएको। मैले चाहिँ लगभग 51-52 सालदेखि मैले हेरिरहेको छु।
भनेपछि निकै पुरानो पसल रहेछ। अनि बुटवलको
पुरानो ढाका टोपी पसल हो। 22 सालदेखि तपाईँको दोकान कारोबार सुरु भएको, 28 सालदेखि हामी चाहिँ यो करबाट कर्मा गरेर 28 सालबाट कारोबार गरेको छौँ।
अनि विगतको धेरै अनुभव छ तपाईँसँग, धेरै वर्षदेखि ढाकाको कपडाहरू टोपीहरू बिजनेस व्यवसाय गरेर आउनुभएको छ। अहिले कोरोनाको महामारी पनि छ र तत्कालै आजभोलिमै हाम्रो घर आँगनमा तिहार आइपुगिसकेको छ 2077 सालको। र विगतका वर्षमा र अहिलेको वर्षमा तिहार आइरहँदा यो ढाका टोपीको बिक्री व्यापारहरू कस्तो छ बताइदिनु।
लगभग पहिलाको तुलनामा 60% लगभग कम छ अहिले। धेरै मतलब आक्रोश आक्रान्त छ मान्छेहरूको, क्रय शक्ति छैन, डर छ, चाडसाड आए पनि मान्छेमा हर्ष र उल्लास छैन, सबमा डर त्रास छ। त्यसले गर्दाखेरि यो व्यापारको सिलसिला लगभग लगभग पहिला 60% लगभग डाउन छ अहिले।
अनि यो जुन ढाकाको टोपीहरू छ, ढाकाको कपडाहरू छ, आफै उत्पादन गर्नुहुन्छ अथवा खरिद गरेर ल्याउनुहुन्छ?
हाम्रो आफ्नै उत्पादन हो, सबै आफ्नै उत्पादन हुन्छ हाम्रो।
आफ्नै उत्पादन छ। अनि यो अहिले उत्पादनमा पनि कमी आएको छ अथवा कस्तो छ? बिक्री कम भएपछि त पक्कै पनि उत्पादन पनि कमै भयो होला। अनि यो तपाईँलाई यो चलाइरहन, यो उत्पादन गर्नको लागि कतिको कठिनाइहरू पर्छ?
धेरै छ कठिनाइ, धेरै। अब काम गर्ने मान्छेलाई ट्याक्लाकै कम गर्न मिल्दैन, काम दिइरहनु पर्छ। ज्याला मजदुरी गर्ने मान्छेलाई गर्नु भएन। व्यापारको हिसाबले अहिले हामीले चाहिँ यो सबै धान्नलाई गाह्रो छ, अहिलेको परिस्थिति एकदम गाह्रो छ।
हस्, हामीसँग यहाँले अमूल्य समय दिएर हामीसँग संवाद गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि यो दुई शब्द दिने मौका दिनुभयो यसलाई धन्यवाद हजुरलाई पनि।
स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको परिचय पाउन।
मेरो नाम सरस्वती श्रेष्ठ हो। मेरो पसलको नाम चाहिँ पशुपति ट्रेडर्स हो। म यो पशुपति ट्रेडर्सको प्रोप्राइटर हुँ।
अनि यो पशुपति ट्रेडर्समा के कस्ता खालका सामग्रीहरू तपाईँहरूले बेचबिखन गर्नुहुन्छ?
यो पशुपति ट्रेडर्समा लेडिज आइटम चाहिँ सबै पाउँछ, कुर्ता, सुरुवाल, साडी, सलहरू। अब लेडिज आइटम चाहिँ सबै नै पाउँछ। जेन्ट्स आइटम चाहिँ सर्टिङ सुटिङ मात्र छ अहिले।
सर्टिङ सुटिङ पनि छ र लेडिज जेन्ट्स दुइटै सामान राख्नुभएको छ। र अहिले 2077 सालको तिहार पनि होइन हाम्रो आँगनमा आइपुगिसकेको छ, भोलि पर्सिमै छ। र कस्तो छ व्यापार व्यवसाय अहिले यो तिहारको अवसरमा कस्तो भइरहेको छ?
तिहारको त के कुरा गर्नु होइन, तिहार त आइसक्यो। अब भोलि पर्सि तिहार छ होइन, अब आज भोलि पर्सि तिहार छ, आजसम्म केही व्यापार छैन होइन। अब तिहारको मात्र के कुरा गर्नु, अब तिजमा हो व्यापार हुने कपडा, तिजमा पनि यसपालि व्यापारै भएन। साडी त एक पिस पनि बेच्न पाएन। अहिले तिजमा साडीहरू महिलाले लगाउने साडीहरू हो। अब खास हामीले तिजमै हो धेरै साडीहरू बेच्ने, तिजमा त एउटा साडी पनि बेच्न पाएन होइन। त्यसपछि दसैँमा पनि एउटा साडी पनि बेच्न पाएन। अब व्यापार त छैन नि। अब तिज अहिले तिहारमा पनि त्यस्तै छ। अब व्यापार दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई दिन सर्टिङ सुटिङ साडीहरू कुर्ता सुरुवालहरू लानुहुन्थ्यो, अहिले खासै कोही पनि आउनु भएको छैन। अब
जस्तो विगतको सालको व्यापार र अहिलेमा कतिको अन्तर छ होला?
धेरै अन्तर छ नि। अब गएको वर्षमा त राम्रै थियो व्यापार होइन, अब अहिले त केही पनि छैन। अब गएको वर्षभन्दा त अब 10% पनि व्यापार छैन अहिले।
के कारणले होला त यस्तो भएको?
यही अब यो कोभिड-19ले त होला नि अब यस्तो भएको। अब मान्छेहरू हिँडेकै छैन होइन, अब बाटोमा त्यति मान्छेहरू पनि छैन। अब एक त अब मान्छेहरू हिँडे पनि व्यापार छैन कि। अब अहिले तिजमा पनि त्यस्तै भयो, अब कहीँ उ गर्न कार्यक्रमहरू गर्न पाएन होइन। दसैँमा पनि अब आफ्नै घरभित्र मात्रै लगाएर होला अब कपडाहरू फेर्ने त अब हाम्रो खाने पसल त व्यापार छ होला, कपडा पसल त अहिले व्यापार ठ्याक्कै छँदै छैन। हामी त व्यापारहरू यति मर्कामा परेछौँ, कपडा पसल लगानी गरेको अब फसाएर बसिराखेछौँ। अब हामीलाई चाहिँ बाहिरबाट आउने सामान होइन, हामीलाई अब कति साहुहरूले अब सामान आउन नभ्याउँदै पैसा मागिरहेछ। अब यहाँ अहिले कपडाको व्यापार भनेपछि ठप्पै छ, अब खाद्यान्न त होला होइन। अब कपडा चाहिँ अब हामीले अब खास तिज दसैँ होइन तिहार भनेर व्यापार गर्ने हो, अब नयाँ कपडा लगाउने त त्यतिखेर नै हो नि। अहिले त अब कपडा पसल त ठ्याक्कै व्यापारै छैन कि।
हामीसँग संवाद गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभाव, यति बेला हामीले देख्न सक्छौँ यहाँ अगाडिपट्टि भगवानको फोटोहरू फ्रेमिङ गरेर राखिएको छ बेच्नको लागि दीपावलीको अवसरमा। र हामीले देख्न सक्छौँ यतापट्टि माथिपट्टि झिलिमिली बत्तीहरू पनि देखिरहेका छौँ। विभिन्न डिजाइनका झिलिमिली बत्तीहरू यहाँ बलिरहेको छ। र यहाँ एकजना बहिनी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्ते,
अनि हजुरको शुभ नाम
मेरो रेखा श्रेष्ठ,
अनि यो पसलको नाम के हो?
साजन सौरभ म्युजिक सेन्टर हो।
हजुर,
अहिले दीपावलीको र विजयादशमीको उसको लागि पूजाको लागि अहिले पूजाको सामग्रीहरू फ्रेम फोटोहरू बेचिरहेको छु।
ए फ्रेम, यो दीपावलीको लागि चाहिँ भगवानको मूर्तिमा अथवा फोटोमा चाहिँ फ्रेमिङ गरेर बेचिराख्नु भएको छ र लाइटहरू पनि बेचिराख्नु भएको छ। कस्तो छ त अहिले व्यापार?
व्यापार त अहिले ठिकै ठिकै छ, तर पहिला पोहोर साल जस्तो अहिले छैन, किनकि अहिले लकडाउनले गर्दा केही कमी छ पहिलाभन्दा धेरै।
जस्तो लकडाउन भन्दा पनि लकडाउन त खुलिसकेको छ, कोरोनाले होला सायद। कति फरक छ त विगतको सालको व्यापार र अहिलेको दीपावलीको व्यापारमा कति कति फरक पाउनु भएको छ?
अहिले त धेरै नै लगभग आधा पर्सेन्ट नै फरक परेको छ।
अनि दिनभरिमा कति व्यापार गर्नुहुन्छ?
हुन्छ 6-7 हजार, 5-6 हजार, कहिलेकाहीँ 10,000 पनि हुन्छ, भइरहेछ।
सन्तोष हुनुहुन्छ?
सन्तोष एकदमै।
हस्, हामीसँग कुराकानीको लागि यहाँलाई धन्यवाद।
नमस्कार।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी यो ट्राफिक चौक स्थित एउटा पूजा सामग्री पसल जहाँ यहाँ हामीले देख्न सक्छौँ रङ्गी बिरङ्गी प्लास्टिकका मालाहरू र भगवानको मूर्ति र यहाँ पूजाका सामग्रीहरू पाइन्छन्। र हामी भित्र प्रवेश गर्दैछौँ, यहाँ कस्ता खालका सामान पाइन्छन् र के के बिक्री भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्न सक्छौँ। हामीले देख्न सक्छौँ यतापट्टि यो मजुरको प्वाखहरू राखिएको छ, रुद्राक्षको माला छ र यता काउन्टरदेखि यतापट्टि यहाँ कस्टमरहरूले चाहिँ आफूलाई पूजाको चाहिने सामग्री, लक्ष्मी पूजाको सामग्रीहरू खरिद बिक्री गरिराख्नु भएको छ। र हामी यहाँ के कसरी बिक्री भइरहेको छ हामीले देख्न सक्छौँ। यतापट्टि यहाँ तामाका पालाहरू अनि माटोको पालाहरू, यस्तै गरी दीपावलीमा अति नै आवश्यक पर्ने ओखर पनि हामीले देख्न सक्छौँ। र यहाँ के कसरी सामानहरू बिक्री भइरहेको छ गत वर्ष र अहिले भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यसलाई माउन्टेन टेलिभिजनमा।
हजुर धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो मदनमणि पोखरेल।
अनि मदन मणि पोखरेलज्यू, यो पूजा सामग्रीमा हजुरले तिहारको सामानहरू पनि राख्नु भएको छ होइन? र यो गत वर्षको तिहार र अहिलेको तिहारमा व्यापारमा कस्तो फरक छ?
गत वर्षको भन्दा त अहिले धेरै नै फरक छ। पहिला अब भिडभाड हुन्थ्यो, अहिले मान्छेहरूको खचाखच हुन्थ्यो, हामी अब सास फेर्ने फुर्सद पनि हुन्थेन। अहिले सुनसान छ, अब हल्का फुल्का मात्रै भइरहेछ।
किन होला यस्तो भएको?
यो कोरोनाकै कारणले गर्दाखेरि अब मान्छेहरू हिन्डुल गर्नु भएको छैन। अब पहिलादेखि गाउँतिर गएको मान्छे पनि अलि बजारतिर त्यति झर्नु भएको छैन, चहल पहलै पोहोरभन्दा अब धेरै नै कम छ। त्यसैले गर्दा अलिक व्यापार पनि कम नै छ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.
आदरणीय दर्शक महानुभाव, यति बेला हामीले देखिरहेका छौँ यो तिहारको अवसरमा यहाँ दिदीबहिनीहरूले पूजाको सामग्री पनि किन्दै हुनुहुन्छ, लक्ष्मी पूजाको लागि होला सायद। र यहाँ के कसरी बिक्री वितरण भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको परिचय पाऊँ न।
मेरो नाम नम्रता रायमाझी।
अनि यहाँ यो पूजाको सामग्रीहरू राख्नुभएको छ, टन्न सजाएर राख्नुभएको छ, करुवा छ यहाँ, कलश छ, तामाको भाँडाहरू छ, पूजाको थाली छ, दियो छ, घन्टी छ। कस्तो छ अहिले यो सालको तिहारमा व्यापार कस्तो छ?
यसपालि चाहिँ अलि राम्रो छैन पहिला जस्तो, जस्तो पहिला हुन्थ्यो यसपालि चाहिँ अलिक कमै छ। यसो लकडाउनहरूले गर्दा होइन, कोरोनाहरूले गर्दा पहिलाभन्दा कम, धेरै कम छ।
अनि यो दिनभरिमा कतिको बिक्री छ, कति जतिको व्यापार हुन्छ होला?
अब हेरेर हुन्छ, अब व्यापार अब मान्छे धेरै आउनुभयो भने धेरै हुन्छ, थोरै आउनु थोरै हुन्छ। अब त्यही 30-40, 20-30 कहिले त्यस्तै त्यस्तै हुन्छ।
20-30 हजार हुन्छ।
हुन्छ।
अनि जस्तो यो मानिलियो एउटा यो तामाको चाहिँ त्यो कलश लिनु पर्यो भने कति छ त्यसको प्राइस चाहिँ?
कलसहरू सबै हेरेर किलोमा आउँछ, हाम्रो वेट अनुसार हुन्छ, पिसमा आउँछ, सानो सानो आइटम पिसमा आउँछ, ठुल्ठुलो चाहिँ वेटहरूमा आउँछ, किलोमा आउँछ त्यसरी।
अनि यो किलोमा कति रुपियाँ किलो पर्छ तामाको अङ्खरालाई, कलशलाई?
सबै हेरी हेरी हुन्छ। यस्तो तामाको अङ्खराको छुट्टै हुन्छ, यिनीहरू सबै आइटमहरूको सबै छुट्टा छुट्टै छ के।
त्यही पनि मोटामोटी कति रुपियाँ किलो?
1500 किलो, 1300, 1200 यस्तै त्यस्तै हुन्छ, अन्दाजमा हुन्छ।
अनि यो पूजाको थालीहरू, यो तामाको थाल छ नि हामीले देखिरहेका छौँ नि, यो तामा जस्तो देखिन्छ, तामै हो यो चाइनिज तामा।
चाइनिज तामा, चाइना।
यो कति पर्छ यसलाई?
यसको रेट त अब त्यही 600 रुपियाँ हो, अब बेच्दा 500सम्म बिक्छ।
600 रुपियाँमा बेच्नु। र वास्तवमा किन होला अहिले यो कमी भएको व्यापारमा मान्छेहरू नआएको किन होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त खै अब भन्न, त्यही अब यसै हो, अब लकडाउनले सबैको अब व्यवहार बिग्रियो होइन, व्यवसाय बिग्रियो, पैसा छैन होला, त्यही त हो। अब पहिला अहिले अब नभए पनि अब पैसा नहुन पनि सक्छ नि होइन र।
अहिले त लकडाउन छैन नि त।
त्यस्तो छ, त्यस्तो पहिला जस्तो त छैन, अब अलिअलि चाहिँ भइराखेको छ, तर अन्दाज पहिलाको जति चाहिँ छैन।
विगतको वर्ष र अहिलेको व्यापारमा कतिको फरक होला, कति पर्सेन्टको फरक होला?
धेरै धेरै फरक छ, के धेरै नै छ, 70 जति, 7 धेरै फरक छ यसपालि चाहिँ। पहिला अब यति बेला पनि कति भिड हुन्थ्यो, व्यापार स्यापार हुन्थ्यो है, तर अहिले छैन।
हस्, यहाँले हामीसँग कुराकानी गरिदिनु, यहाँलाई धन्यवाद छ।
Thank you.
आदरणीय दर्शक महानुभाव, भर्खरै हामीले यहाँ तामाको भाँडा अनि तिहारको लागि चाहिने पूजाको सामग्री पसलमा भर्खर कुराकानी गरिसकेका छौँ र त्योसँगै जोडिएको एउटा पसल, कपडा पसल पनि रहेको छ यहाँ। यो कपडा पसलमा पनि यो तिहारमा कस्तो व्यापार बट्टा भइरहेको छ भन्ने कुराकानी हामीले यहाँका साउजीहरूसँग अथवा प्रोप्राइटरहरूसँग गर्नेछौँ। आउनु सक्यो भने हामी यो कपडा पसलमा प्रवेश गर्दैछौँ र यो देख्न सक्छौँ विभिन्न खालका कपडाहरू यहाँ देखिरहेका छौँ, लेडिज आइटमहरू। र यति बेला मेरो अगाडिपट्टि हुनुहुन्छ यस पसलका सायद प्रोप्राइटर हुनुहुन्छ होला। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको परिचय पाउँ न।
मेरो नाम टिकाराम पौडेल, जन्म मेरो गुल्मी चारबाला दरबार गाउँ विकास समिति, वार्ड नम्बर 5, हाल मेरो बसाइ वार्ड नम्बर 14।
Ward number 14। अनि यो तपाईँको कपडा पसलमा अहिले हामीले सुनसान देखिरहेका छौँ, तिहारको बेला छ। यो तिहारको बेलामा त अलि व्यापार पनि हुनुपर्ने हो र यो अहिले तिहारमा चाहिँ दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई पनि उपहार दिने र दाइ भाइहरूले पनि दिदीबहिनीहरूलाई उपहार दिने अवसर हो।
बडा रमाइलो प्रश्न गर्नुभयो।
तपाईँको दोकान खाली छ, किन यस्तो भएको होला?
यो कल्चर संस्कृति एकदम राम्रो कुरा भन्नुभयो तपाईँले। वास्तवमा यो कोभिड-19ले थियो थियो भएका जनताहरूसँग त्यो उमङ्ग पनि छैन, त्यो रहर पनि छैन। पैसा हुनेले गर्छ, पैसा नहुनेले के गर्छ र?
अनि
त्यस्तै छैन, अन्यल छ, निराशता छ, ग्रस्त छौँ हामी व्यवसायहरू। एक्का दुक्काको अपवादमा अरू व्यवसायीहरूको कुनै किसिमको व्यवसाय यहाँको भाडा तिर्न सक्ने अवस्था पनि छैन जस्तो मलाई लाग्छ है।
जस्तो गत सालको तिहार, दसैँ तिहार र अहिले भर्खरै दसैँ पनि सकिसकेको छ, तिहार आइरहेको छ, आज भोलिमै हाम्रो घर आँगनमा तिहार आइपुगिसकेको छ। अनि गत सालको दसैँ तिहारको व्यापार र अहिलेको दसैँ तिहारको व्यापारमा कतिको अन्तर छ?
व्यापार अहिले त शून्य छ एकदम।
शून्य
बहनी गर्ने, 200-400 500 बेच्ने, साँझ तरकारी भाजी किन्ने जाने
भनेपछि राम्रो छैन अहिले।
छैन, एकदम नितान्त नराम्रो छ, घटिया छ एकदम। व्यापार नभएपछि व्यापारले यो मैले पहिले बताइसकेँ नि, यो कोभिड-19ले थला परेका जनता यहाँ त अब ठुल्ठुला बडा साहु महाजन त यहाँ त पर्चेस गर्न त आउँदैनन्।
किन होला त्यस्तो, किन होला त्यस्तो भएको?
यो त होइन मध्यमवर्गीय निम्नवर्गीय जनताहरूको यो थलो भएको हुँदा, कृषि बजार भएको हुँदा यहाँ भिडभडक्का हुने त्यो छुट्टा कुरा हो, तर व्यापार छैन, एकदमै व्यापार शून्य छ, 20% व्यापार छैन अहिले।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका अन्तर्गत यो तिहारमा कसरी व्यापार भइरहेको छ, अहिले कोरोनाको महामारी पनि छ र विगतको वर्षको तिहार र अहिलेमा के अन्तर छ, कसरी व्यापार बिक्री भइरहेको छ भन्ने विषयमा यो विषयवस्तुहरू प्रस्तुत गरिरहेको छौँ तपाईँ समक्ष। यति बेला म एउटा फेन्सी पसलभित्र छु र यहाँ एकजना यहाँ सायद प्रोप्राइटर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ माउन्टेन टेलिभिजन।
नमस्कार, धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो नाम अनिल पौदार,
अनिल फौदारजी, तपाईँको पसलको नाम के हो?
मेरो कामधेनु रेडिमेड स्टोर।
ए, कामधेनु रेडिमेड स्टोर। यहाँ फेन्सी सामानहरू पाइन्छ। र अहिले कोभिड-19 कोरोना भाइरसले महामारी फैलाइरहेको अवस्था छ होइन, चारैतिर महामारी फैलाएर व्यापार बिजनेस नभएको अवस्था पनि छ, मान्छेहरू त्यति राम्रोसँग हिँडेको पनि छैन। र अहिले तिहारको अवसर पनि छ, तिहारमा पक्कै मान्छेहरू आउँछन् किनमेल गर्नलाई। तपाईँको पसलमा चाहिँ व्यापार कस्तो छ?
पहिला जस्तो त व्यापार छैन सर। अब अहिले तपाईँको फाटाफुटा ग्राहक आइरहेछ, हल्का फल्का। कोरोनाले अलि दुःख त दिइरहेछ, तर अहिले कम व्यापार भएछ के पहिला जस्तो अब छैन, त्यस्तो व्यापार पनि छैन, माल पनि छैन।
जस्तो विगतको वर्षमा कस्तो थियो तिहारको बेलामा, दसैँ तिहारको बेलामा कस्तो व्यापार थियो र अहिले कस्तो छ?
अहिले विगतको बेलाको जस्तो अहिले छैन, एकदमै छैन। अब फाटेफुटा ग्राहक त अब त त्योहारको बेला त आइरहेछ जसरी भयो भने, तर पनि जस्तो व्यापार छैन।
अनि के समस्या परिरहेछ यस्तो व्यापार नहुँदा?
तर
जस्तो घरको बाल आफ्नै घर अथवा किरायमा बस्नुभएको छ, कस्तो समस्या छ?
समस्या त छ अब, तर त भाडामा बस्यो भने त भाडा त तिर्नै पर्छ, जस्तो भयो भने त काम गर्नै पर्यो। त्यो काम गर्दा अब त के गर्ने, अब त्यो सबै त आफ्नै दुःख हेर्ने हो। अब ग्राहक त ग्राहक हो, ग्राहक त जति आउँछ त्यति नै माल बेच्ने हो, त्यही हिसाबले चलिरहेको छु। अहिले दुःख त दुःखै छ, भाडा तिर्न सकै छैन,
जस व्यापार सन्तोषजनक छैन,
व्यापार त सन्तोषजनक एकदमै छैन। त अहिले अलि त्योहारको बेला छ, अलि त पहिला जस्तो अहिले बढी हल्का भइरहेछ, तर त्यस्तो छैन व्यापारको।
एकदम गाह्रो।
खालि एउटा खर्च हिसाबले मिलाउने त्यस्तै हिसाब भइरहेछ।
हस्, यहाँ हामीसँग कुराकानीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, यति बेला हामीले अगाडिपट्टि देख्न सक्छौँ बुटवल राजधानी सप्लायर्स भनिएको छ। यहाँ जयमाला, दुबोको माला, सयपत्री माला तथा अन्य फुलहरूको फुटकर तथा होलसेल भनेर भनिएको छ। र तलपट्टि हामीले देख्न सक्छौँ यहाँ मालाहरू झुन्डाएर राखिएको छ तिहारको लागि। र हामी यहाँ यो माला कसरी बेचबिखन भइरहेको छ, कतिको बिक्री छ र यो वर्षको तिहारमा कतिको मालाहरू कटिरहेको छ भन्ने विषय वस्तुको बारेमा हामी यहाँका साहुजीहरूसँग कुरा गर्नेछौँ। र मेरो अगाडिपट्टि एकजना यहाँ हुनुहुन्छ, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर, धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो नाम पूजन श्रेष्ठ हो।
पूजन श्रेष्ठजी, जस्तो यो मालाहरू राख्नुभएको छ तपाईँले झुन्डाएर होइन, यो माला कति रुपियाँ पिस बेच्नुहुन्छ?
अब लास्ट इयरको तुलनामा त अहिले अलिकति बढेरै आएको छ माला होइन। अब लास्ट इयरमा हामीले चाहिँ यो माला चाहिँ रिटेल हामीले चाहिँ 70-80मा होइन 60मा पनि बेचेको हुन्छ थियौँ भने अब अहिले चाहिँ हामीले यसपालि बाध्यताले गर्दाखेरि 100 रुपियाँ पिससम्म हामीले बेच्नुपर्ने स्थिति आएको छ अहिले।
100 रुपियाँसम्म बेच्नुहुन्छ। र जस्तो यो माला कहाँदेखि लिएर आउनुभएको?
अहिले चाहिँ हाम्रो मालाहरू इन्डियाबाट आइरहेछ। हजुर हजुर
इन्डियाबाट। अनि यस्तो मालाहरू नेपालमा केही उपलब्ध छैन?
छ, माला नेपालहरूमा उपलब्ध नभएको होइन, खेतीहरू छ, राम्रै छ होइन। तर चाहिँ हामीले चाहिँ कस्तो भन्दाखेरि पहिलाबाट नै हामीले चाहिँ इन्डियाबाट ल्याएर आइरहेका थियौँ होइन। अझ इन्डियाको तुलनामा नेपालको माला महँगो पनि पर्न जान्छ होइन। र हाम्रो चाहिँ अहिले तिहारलाई मात्रै होइन, हाम्रो यो मालाको व्यापार त हाम्रो 12 महिना हुन्छ होइन। अब चाडपर्वमा बिहाहरूमा पनि यो माला चाहिन्छ होइन, मर्दा जन्मिँदाखेरि एनी टाइम मालाको आवश्यकता पर्छ। तर नेपालको व्यापार, नेपालको उत्पादनमा चाहिँ 12 महिना उत्पादन नहुने भएकोले हामीले चाहिँ 12 महिना एभाइलेबल भएन नेपालको उत्पादनबाट होइन। अनि चाहिँ अब तपाईँको अरू 11 महिना चाहिँ हामीले अब नेपाल इन्डियाबाट लिने, अनि जब चाहिँ तिहारको बेला आउँछ, जब धेरै मासमा भोल्युममा हामीले ल्याउनु पर्दाखेरि हामीले नेपालबाट लिनु पर्दाखेरि उताको व्यापारीहरूसँग पनि सम्बन्ध अलिकति नराम्रो हुने होइन। अब त रह्यो कुरा चाहिँ अब हो, अब हामीले नेपालकै उत्पादन हामीले लिन पाएको भए नेपालको पैसा नेपालमै हुन्थ्यो होइन। त्यो त हाम्रो लागि पनि राम्रो कुरा थियो, प्लस पोइन्ट थियो होइन। तर पनि अब त्यही हो, अब फाइनेन्स पैसामा हेर्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब सस्तो चाहिँ इन्डियाबाटै परेको हुनाले चाहिँ अब यो फेरि तपाईँको कच्चा चिज हो होइन, कच्चा चिज अब हामीले चाहिँ अब 2 दिन 3 दिनमा बिग्रिने चिज हो। अब त्यसपछि तपाईँको अब हामीले चाहिँ धेरै पैसा हालेर नेपालको उत्पादन धेरै पैसा हालेर त्यसपछि 2-4 दिनमै अब माला वेस्ट भएर खेर गयो भने त हामीलाई त नोक्सान पनि त छ नि धेरै, त्यो पनि त हामीले सोच्नुपर्ने स्थिति आउँछ होइन। त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ हामीले इन्डियामै डिपेन्ड छौँ। तर पछि होइन भविष्यमा चाहिँ नेपालको किसानी खेती गर्ने किसानहरूले अलिक धेरै मासमा होइन अलिकति उत्पादन गरेर हामीलाई 12 महिना पुर्याउन सक्नुहुन्छ र त्यही रेटमा इन्डियनसँगको 2-4 रुपियाँ तलमाथि भएर केही फरक परेन होइन, महँगै भएर पनि केही फरक परेन 2-4 रुपियाँ। तर कस्तो छ भने नेपालको रेट र इन्डियाको रेटमा एकदम धेरै फरक छ क्या, जमिन आसमान। अब इन्डियाको रेट माला हामीसँग यहाँ आउँदा आउँदै हामीलाई 40 रुपियाँ नेपालीसम्म पर्दैन, जब भन्सार ट्रान्सपोर्ट एभ्रिथिङ हामीले चाहिँ कटाएर पनि है। अब यहाँको रेट सोध्नुहुन्छ भने उहाँले नै हामीलाई 80-100 भन्नुहुन्छ एउटा मालाको। अब हामीले त्यतिमा खरिद गरेर अब कतिमा बेच्ने होइन।
त्यही हो मेन प्रब्लम।
अहिले मालाको यो अहिले तिहारको बेला पनि हो, भाइटिकामा भाइ तिहारमा सबैले टिका लगाइदिनुहुन्छ, लक्ष्मी पूजा गर्नलाई पनि फुल चाहिन्छ, माला चाहिन्छ होइन। अहिले यो सालको व्यापार कस्तो छ?
अब यो सालको व्यापार अब हाम्रो लकडाउन पछि हामीले सायद एक महिना अगाडि बल्ल दोकान खोल्या होला होइन, त्यतिखेरसम्म त लकडाउनै थियो हाम्रो। अनि त्यसपछि अब अहिले बल्ल अब दसैँमा पनि त्यति खासै राम्रो व्यापार भएन सोचे जस्तो होइन। हामीले चाहिँ 400-500 जति पिस माला लिएर आएको थियौँ, तर हामीले चाहिँ 300 जति माला त हामीले वेस्ट भएर हामीले चाहिँ फाल्नु पर्यो होइन। अब दसैँमा चाहिँ हामीले सोचे जस्तो व्यापार नभएपछि अब तिहारमा पनि हामीले लास्ट इयर हामीले 15,000 जति पिस लिएर आएको थियौँ भने अहिले चाहिँ हामीले घटाएर 5,000 पिस मात्रै इन्डियाबाट अहिले ल्याइरहेको छौँ। अब त्यही हो, अब रिस्क हो होइन, त्यही भएर हामीले धेरै रिस्क लिन चाहेनौँ।
तर व्यापार कतिको छ अहिले?
व्यापार पहिलाको तुलनामा त्यति खासै राम्रो सन्तोषजनक छैन सर, सन्तोषजनक छैन। तर त्यही पनि अब यो साल चाहिँ हामीलाई चाहिँ अब यो घर भाडा तिर्न र अब अरू अन्य स्टाफ खर्चदेखि लिएर अन्य खर्चलाई तिर्न पुगेर नै हामी सन्तुष्टि छौँ। अहिले तिर्न पुगे नै हामीलाई त्यति नैमा सन्तुष्टि हुनुपर्ने स्थिति छ अहिले, खासै सन्तोषजनक छैन।
हस्, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, माउन्टेन टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकलाई, तपाईँहरूलाई होइन, सम्पूर्ण टिमलाई मेरो पनि धेरै धेरै धन्यवाद र आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हस्, नमस्कार।
ल
कसरी हो नि मालालाई?
100 रुपियाँ हो दिदी एउटा।
अलि मिलाउनु न भाइ।
मिलाएरै हो, यसपालि अलिकति महँगो छ, त्यही भएर अलिकति 100 रुपियाँ हो, रिटेल प्राइस 100 रुपियाँ हो।
ए
त आदरणीय दर्शक महानुभाव, यति बेला हामीले भर्खर देख्न सक्छौँ एकजना यहाँ महिला दिदी यहाँ फुल किन्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
Thank you.
अनि हजुरको शुभ नाम?
लक्ष्मी भट्टराई।
लक्ष्मी भट्टराईजी, अनि के को लागि आउनुभएको यहाँ?
यो माला किन्नको लागि,
ए माला, यो के को लागि माला किन्न लाग्नुभयो? तिहारमा दाइ भाइको लागि अथवा पूजाको लागि, के को लागि होला?
यो अब भर्खर आइरहेको लक्ष्मी पूजाको लागि हो। अनि अब दाइभाइको लागि पनि चाहिन्छ। हामी बजारमा बस्नेहरूलाई त अब माला घरमा एभाइलेबल हुँदैन, अब किनेरै प्रयोग गर्ने हो होइन, त्यसैको लागि हो।
अनि जस्तो तपाईँ माला किन्न आउनुभएको छ, विगतको सालमा विगतको वर्षमा तिहारमा माला अलिक सस्तो पाइन्थ्यो होला अथवा अहिले सस्तो छ कि के छ, कस्तो लागिरहेछ तपाईँलाई किन्न आउँदा?
अब विगतमा भन्दा अहिले अलि महँगो जस्तो लाग्यो। पोहोर परार अब 60-65मा पाइन्थ्यो यो माला, अहिले चाहिँ अब लकडाउन यताउता अब यही छ। अब यसैले गर्दा पनि सम्पूर्ण बजारै महँग्या छ। अब माला मात्रै के बन्यो र है, त्यसैले होला अलि महँगो जस्तो चाहिँ लागेको छ 100 रुपियाँभन्दा चाहिँ।
अनि यो वर्ष चाहिँ तिहार कसरी मनाउने विचार गर्नुभएको छ?
अब घरमै बसेर मनाउने हो नि यो वर्ष त। अब अनलाइन टिका लगाउने भन्ने पनि अब चर्चा चलिरहेको छ के अरे होइन, हेरौँ। अब सिम्टम नभएकोबाट रोग सर्दैन भन्ने छ। अब सुरक्षित तरिकाले अब घरमै बसेर तिहार मनाउने, सबैलाई अब त्यसै गर्नु होला भनेर आग्रह पनि गर्न चाहन्छु मैले तपाईँको टेलिभिजन मार्फत।
हस्, यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
ल धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेलासम्म हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका अन्तर्गत यहाँ रहेका विभिन्न व्यावसायिक केन्द्र हाट बजारहरूमा 2077 सालको तिहारमा यहाँका जनमानस नागरिकहरूले कसरी किनमेल गरिराख्नु भएको छ, तिहारमा चाहिने भाइटिकाका सामग्री अनि लक्ष्मी पूजाका लागि फुलका मालाहरू र अन्य सरसामानहरू कसरी किनमेल गर्नुभएको थियो र यस बुटवल नगरका व्यापारीहरूले 2077 सालको तिहारमा बिजनेस व्यवसाय कसरी गर्नुभएको थियो, अहिले कोरोनाले महामारी सङ्क्रमण फैलाइरहेको अवस्थामा पनि यहाँ बजारहरू खुलेका छन् र यो कोरोना सङ्क्रमण भइरहेको अवस्थामा पनि बिजनेस व्यवसाय कस्तो छ, गत सालको तिहार र अहिलेको तिहारमा बिजनेस व्यवसाय कसरी गरिराख्नु भएको छ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर यहाँका व्यापारीहरूसँगको कुराकानी तपाईँहरू समक्ष भर्खर हामीले प्रस्तुत गरिसकेका छौँ। यिनै जानकारीका साथ यहाँहरू माझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन। हस्त नमस्कार।